Management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रस्तुत यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ। सदा चाहिँ आज पनि म एक विशेष व्यक्तिको साथ र केही समसामयिक प्रसङ्गहरूलाई निकाल्ने आज यहाँनिर प्रयास गर्नेछु। हामी सबैलाई थाहा छ, देशको समग्र विकासको लागि अर्थतन्त्रको अथवा अर्थव्यवस्थाको महत्त्वपूर्ण भूमिका रहन्छ। खास गरी नेपालमा राजनैतिक प्रणाली र राजनैतिक अभ्यासहरू धेरै भए र परिवर्तनका धेरै चरम श्रृङ्खलामा पनि पुगे र त्यसको अनुपातमा र त्यसको मात्रामा नेपालको आर्थिक विकास त्यो ढङ्गले हुन नसकेको कुरा हामी सबैले महसुस गरेकै कुरा हो। मूलत नेपालका आर्थिक चुनौतीहरू, हाम्रो अर्थव्यवस्था वर्तमानमा कस्तो छ र यसका चुनौतीहरू के छन् र नेपालमा हाम्रा अर्थव्यवस्थाका सम्भावनाहरू के रहन्छन् र आगामी दिनमा वर्तमानमा हाम्रो सुस्त रहेको अर्थतन्त्रलाई कसरी अगाडि बढाउँदै लानुपर्छ, त्यो पनि आजको छलफलको प्रमुख एउटा विषय रहनेछ। हामी सबैलाई थाहा छ, नेपालको संवैधानिक प्रावधान अनुसार हरेक वर्षको जेठ 15 गते मुलुकमा बजेट रिलिज हुन्छ र बजेट हामी सबैलाई थाहा छ, यो एउटा आम्दानी र खर्चको विवरण मात्र होइन, यो त मुलुकको आर्थिक विकास गर्नको लागि र आर्थिक रूपान्तरण गर्ने एउटा सशक्त माध्यम अथवा यो एउटा साधन पनि हो। यस अर्थले पनि बजेटले महत्त्वपूर्ण भूमिका खेल्छ र आम नागरिकको एउटा जनजीविका पनि बजेटसँग गाँसिएको हुन्छ र नेपाल सरकार बजेट ल्याउने तयारीमा छ, सङ्घारमा आइसकेका छ र अबको अवस्थामा नयाँ सरकार जुन एउटा एकमना सरकार छ र जनताको बढ्दो आशालाई पुरा गर्नको लागि अबको बजेटले मूलत कस्ता कस्ता कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो पनि आज छलफलको अर्को एउटा विषय रहनेछ। र अर्को एउटा महत्त्वपूर्ण विषय म आज निकाल्नेछु र त्यो खास गरी मुलुकलाई 1971 देखि नै संयुक्त राष्ट्र सङ्घले अति कम विकसित मुलुकमा चाहिँ नेपाललाई राखेको छ र नेपालले यसबाट एउटा स्तरोन्नति भएर कम विकसित मुलुकबाट अथवा अल्प विकसित मुलुकबाट एउटा विकसनोन्मुख मुलुकमा फड्को मार्ने जुन हाम्रो नेपालको एउटा कदम छ, जसलाई एउटा एकदम चिनिने भाषा भन्ने हो भने जुन हामी एलडिसी भनेर बस्छौँ, लिस्ट डेभलपमेन्ट कन्ट्रिजबाट चाहिँ हामी स्नातक गरेर जुन जाने कुराहरू छ र यो अहिलेको हाम्रो अवस्थामा कस्तो छ र हामी जानुहुन्छ या हुँदैन, जाँदा के हुन्छ र नजाँदा के हुन्छ, त्यो अर्को छलफलको विषय रहनेछ। र अर्को महत्त्वपूर्ण कुरा हामी सबैलाई थाहा छ, संयुक्त राष्ट्रले खास गरी सन् 2030 सम्ममा एउटा जुन दिगो आर्थिक विकास अथवा सस्टेनेबल डेभलपमेन्ट गोल जुन एउटा लक्ष्य राखेको छ र no one leaving the behind र संसारलाई नै मुलुकलाई नै एउटा चाहिँ नि एउटा आर्थिक रूपमा सुसम्पन्न गर्ने जुन एउटा लक्ष्य लिएछ, आफैमा एउटा अत्यन्त राम्रो उद्देश्य लिएछ र यसको सन्दर्भमा नेपालको अहिलेको अवस्था के छ र यो लक्ष्यहरू पुरा गर्नको लागि नेपालको तयारीहरू के छ र यसका चुनौती र अप्ठ्याराहरू के छ, मूलत यिनै विषयवस्तुहरू म आज छलफल गर्नेछु। र यस विषयमा छलफल गर्नको लागि मसँग आज एक विशेष व्यक्ति रहनुभएको छ जो लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पनि हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूमा एउटा परामर्शदाताको रूपमा पनि हुनुहुन्छ र उहाँ आफैमा एउटा अध्येता अनुसन्धानकर्ताको रूपमा पनि हुनुहुन्छ, उहाँ आफैमा एउटा विज्ञ हुनुहुन्छ। र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि, उहाँ हुनुहुन्छ अर्थशास्त्री डाक्टर विश्वनाथ तिवारी। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर।
डाक्टर साहब कस्तो हुनुहुन्छ?
आरामै छु हजुर।
आराम हुनुहुन्छ। अब डाक्टर साहबहरू विज्ञ मान्छेहरू, अर्थशास्त्रीहरू यो देशको अर्थशास्त्रलाई, यो देशको समसामयिक विषयवस्तुलाई अत्यन्त राम्ररी चिर्नुहुन्छ, यहाँहरूले निहाल्दै हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ। मैले एउटा भन्ने गरेको छु, हामी धेरै अर्थशास्त्रीहरू पनि भयौँ, धेरै हाम्रा मन्त्रीहरू, अर्थमन्त्रीहरू, खास गरी डाक्टर अर्थमन्त्रीहरू, अर्थशास्त्रका धेरै ज्ञाता प्रज्ञाताहरू, तर पनि मुलुकको अर्थतन्त्र, मुलुकको अर्थव्यवस्था चाहिँ त्यति साह्रो उच्च नभएको, त्यति स्वस्थ नभएको हो नि, होइन डाक्टर साहब?
हजुर।
मन्त्रीहरू चाहिँ सबै डाक्टर, तर अर्थतन्त्र अर्थव्यवस्था चाहिँ कमजोरी कमजोरी, बिरामी बिरामी जस्तो छ नि त। डाक्टर साहब के भन्नुहुन्छ, वर्तमानमा मुलुकको अर्थतन्त्र, हाम्रो अर्थव्यवस्थालाई अहिलेको लागि डाक्टर साहबको विश्लेषण कसरी रहेको छ? यद्यपि यो प्रश्न डाक्टर साहबलाई अलिकति खुल्ला प्रश्न छ, मैले डाक्टर साहबको यसमा विचारहरू लिन खोजेको, त्यसपछि म अलिकति यो प्रश्नहरूलाई अलिक सङ्कुचित र न्यारो डाउन गरेर आउनेछु। डाक्टर साहब यहीँबाट सुरु गरौँ न प्लिज।
धन्यवाद इन्द्रजी फर इन्भाइटिङ this programme. यो
It's my pleasure sir.
यो नेपालको अब आर्थिक अवस्थाको बारेमा कुरा गर्दाखेरि अलिक पहिलादेखि नै कुरा गर्न ठिक होला। नेपालमा खास गरेर 1990को दशकमा जब आर्थिक उदारीकरण आयो त्यति बेला 1990-91देखि लिएर 95-96सम्म त्यो अवस्थामा नेपालको निकै द्रुत गतिमा विकास भएको थियो, 6-7% भन्दा पनि बढी भएको थियो। तर त्यसपछि आएर बिस्तारै पोलिटिकल इन्स्टेबिलिटी, राजनैतिक अस्थिरता हुन लाग्यो, त्यसको चाहिँ ठुलो असर पर्यो। र नेपालमा मेरो विचारमा भन्नुहुन्छ भने यहाँ धेरै त्यसपछि आएर धेरै चाहिँ राजनीतिक अस्थिरता हुनुको साथसाथै टु मच पोलिटिक्स, के पोलिटिक्स धेरै हुन थाल्यो। कसैले कसैको विश्वास नगर्ने, साथ नदिने, यो एउटा ठुलो समस्या। यसका साथसाथै नेपालमा चाहिँ खास गरेर यो जियो पोलिटिकल
भू राजनीति,
भू राजनीतिले पनि ठुलो असर पार्यो त्यसपछि आएर। तेस्रो कुरा के भने यसको आफ्नै नेपालको अर्थव्यवस्थाको आफ्नै चाहिँ केही त्यस्ता विशेषताहरू छन् जुन विशेषताहरूलाई चेन्ज गर्न पनि गाह्रो छ। त्यसमध्ये यो भू राजनीतिक स्थिति भयो। अर्को चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, नेपाल एउटा भूपरिवेष्टित राष्ट्र। यहाँ चाहिँ धेरैजसो भूभाग चाहिँ करिब करिब 17% त हाम्रो तराई हो, बाँकी सबै चाहिँ यहाँको रग्ड पहाड हिमालहरू भएको कारणले गर्दाखेरि पनि यो नेपालको अर्थव्यवस्थामा एकदमै त्यो कम्पिटेटिभनेस ल्याउनको लागि के बडा गाह्रो छ। यसो high cost economy, production उत्पादन खर्च भयो, उत्पादकत्व वृद्धि गर्न गाह्रो।
okay okay ओके, राइट।
त्यसैले गर्दा पनि विकास अलिकति स्लो हुँदै गएको हो। तर मेन यसको मतलब यहाँ विकासै गर्न सकिँदैन भन्ने होइन। मेन चाहिँ के हुनुपर्छ भने यहाँ पोलिटिकल स्टेबिलिटी हुनुपर्छ र हाम्रो नेताहरूमा विकास गर्ने चाहिँ हुटुटी हुनुपर्छ।
कुरा सुन्दा सुन्दा आम नागरिकहरूलाई पनि कता कता सधैँ त्यही आइरहने, हामी भन्छौँ खालि राजनीतिक अस्थिरता नेताहरूले गरेन, जियो पोलिटिक्स। अब यी चाहिँ काहीँ कतै हामी पन्सिने बाटो, आफू गर्न नसकिने अनि भू राजनीति दुनियाँ कुराहरू देखाएर यो हो डाक्टर साहब। यद्यपि मुलुक अब हाम्रो एउटा ल्यान्डलर्ड कन्ट्रिज हो, यो पनि आफ्नो ठाउँमा छ, तर विकासका बाधक यिनै नै मात्रै हो भनेर सधैँ हामी कति झुलिने क्या डाक्टर साहब यसमा?
होइन इन्द्र सर, होइन,
यो कुरा त अब यो ल्यान्डलकलाई हामी चेन्ज गर्न सक्ने कुरा पनि भएन, जियो पोलिटिक्सहरू गर्दाखेरि हामीले छिमेकीहरू चेन्ज गर्न सकिने पनि कुराहरू आएन होइन र?
हजुर,
आखिरी जियो पोलिटिक्सको कुराहरू गर्दाखेरि पनि मुलुकका जुन संसारका जुन शक्तिशाली केही राष्ट्रहरू छन्, खास गरी जियो पोलिटिक्सको कुरा गर्दा यद्यपि आज हामी अलिकति यो पोलिटिक्सको कुरा नगरे तापनि यो सम्बन्धित हुन्छ, चिन र भारतको कुराहरू आउला, सधैँ यही नै कुरालाई लिएर अर्थशास्त्री पनि यही नै भनिरहने, सबैले यही भनिरहने, यो भन्न थाले त जोग हो नि त डाक्टर साहब। डाक्टर साहबले एउटा कुरा भन्दै हुनुहुन्छ, केही यस्ता विशेषताहरू छन् जो हामीले चेन्ज गर्न सकिँदैन भन्छन्, अब गर्ने के त डाक्टर साहब?
अब होइन, मैले चाहिँ हजुरले भनेको एकदमै सही कुरा हो, किनभने यहाँको जियो पोलिटिकल सिचुएसनलाई हामी चेन्ज गर्न सक्दैनौँ। नेपाल चाहिँ चाइना र इन्डियाको बिचमा अवस्थित छ, जसलाई हामीले चेन्ज गर्न सकिने कुरा भएन।
यसलाई खालि हामीले चुनौती मात्रै अवसर त लिन सकिएन त डाक्टर साहब।
यो अब
यहाँ
साथसाथै नेपालमा अब भूपरिवेष्टित राष्ट्र भएपछि भूपरिवेष्टित राष्ट्र नै हुन्छ, सकियो।
त्यो सकियो, त्यो त we cannot change the nature होइन डाक्टर साहब?
तर अब मेन चाहिँ अरू चाहिँ यसका आन्तरिक चाहिँ समस्याहरू छन्, जसमध्ये मैले भने हजुरलाई पोलिटिकल इन्स्टेबिलिटी एउटा महत्त्वपूर्ण समस्या।
ओके,
दोस्रो चाहिँ के भने सुशासन, सुशासन चाहिँ छैन, भएन देशमा, जुन चाहिँ अहिलेको गभर्मेन्टबाट आश छ।
अब सुशासन पनि डाक्टर साहबले भन्दाखेरि करिब करिब हाम्रो 3 दशक भयो डाक्टर साहब यो निक्न थालेको नि, it's very dear to hear but very rare to share भन्ने गरेको छु मैले।
हजुर
सबैको मुखमा सुशासन असल शासन हुने चाहिँ कहिले पनि होइन, यही देखिसक्यो होइन। अब आशा गरौँ के होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अबको यो अहिलेको अवस्था नि डाक्टर साहब यसरी हेर्दा अहिलेको हाम्रो वर्तमान आर्थिक अवस्थालाई हेर्दाखेरि हाम्रो चुनौतीहरूलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ? अहिले हामी डाक्टर साहबले मेरो एकदम यो चाहिँ अलिकति अब्जेक्टिभ क्वेसन, म एउटा व्यवस्थापनको विद्यार्थी, कतिको एप्रोप्रिएट हुन्छ मलाई करेक्ट गर्नु डाक्टर साहब। अहिले हामी रातो पहेँलो हरियो हामी कहाँ छौँ अहिलेको अर्थव्यवस्थामा?
अब अहिले त मेरो विचारमा पहेँलोमा छौँ जस्तो लाग्छ।
हामी पहेँलोमा छौँ, रातो र हरियोको बिचमा एलर्ट गर्दैछ, इन्डिकेसन गर्दैछ होइन डाक्टर साहब?
हजुर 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 हजुर। मैले इन्द्रजी, मैले चाहिँ सुशासनलाई किन जोड दिन खोजेँ भने
होइन, यसमा शङ्कै छैन डाक्टर साहब, प्लिज।
जस्तै दुईवटा होइन, दुईवटा होइन, दुईवटा कन्ट्री उही अब इकोनोमिक्समा के हुन्छ, ल्यान्ड, लेबर, क्यापिटल, इन्टरप्रेन्योरसिप, यी चाहिँ हाम्रो के हुन् त साधनहरू हुन् होइन।
डाक्टर साहब अर्थशास्त्री भएको नाताले आर्थिक सुशासनको कुरा डाक्टर साहब ल्याउनुहुन्छ। राइट right, उत्पादनका साधनहरू भए।
उत्तिकै दुईवटा कन्ट्रीमा उत्पादन साधन भए पनि यदि एउटा कन्ट्रीमा सुशासन छ, इन्टरप्रेन्योरियल एबिलिटी छ, इनेबलिङ इन्भाइरोमेन्ट छ, प्राइभेट सेक्टरलाई हामी राम्रोसँग काम दिन सक्छौँ, लाउन सक्छौँ भने त्यस्तो अवस्थामा त्यो कन्ट्रीले अर्को कन्ट्रीको दाँजोमा निकै फड्को मारेको चाहिँ उदाहरणहरू पनि छन्।
ओके ओके,
एउटा प्रष्ट रूपमा लिने हो भने नि अब हुन त अब भुटानको केस गर्दाखेरि भुटान सुशासन भएर पनि भएको हो, हुन त इन्डियाको हो, त्यहाँ ठुलो लगानी छ हाइड्रो पावरमा, त्यो कारणले गर्दाखेरि पनि हो।
सही कुरा। ओके, हो हो हो,
तर त्यसबाहेक पनि मैले देखेको इन्डियाको लगानी भए तापनि यदि त्यहाँ सुशासन नभएको भए भुटान आज हाम्रोभन्दा धनी हुने थिएन।
अहिले हामी उदाहरणै निकाल्ने थिएनौँ नि, होइन सर?
हजुर हजुर हजुर,
एक्जाम्पलै आउने थिएन नि।
किनभने यहाँ पनि लगानी धेरै भए, तर चाहिँ त्यो पैसा कहाँ आउँछ कहाँ जान्छ भन्ने कुराको त्यो एकाउन्टेबिलिटी भएन, त्यो ट्रान्सपरेन्सी भएन, करप्सन भयो भन्न खोजेँ मैले।
ओके ओके,
पहिला सुशासन भन्दाखेरि मेन चाहिँ के भने यहाँ त्यसैले गर्दा यो गभर्मेन्टले यो गभर्मेन्टले जुन भनेको छ नि शून्य सहनशीलता करप्सनको लागि, त्यो पक्ष मलाई धेरै राम्रो लाग्यो।
भ्रष्टाचारको जगजगी हेर्नुहोस् ल।
यदि त्यसमा अडिग भएर त्यो गर्न सक्यो भने यहाँ सुशासन मात्रै गरिदियो र करप्सनलाई कन्ट्रोल गर्यो खण्डमा आर्थिक विकास पक्कै पनि वृद्धि हुनसक्छ।
ओके, होइन, यसमा शङ्कै रहेन डाक्टर साहब। अब हेरौँ, अब यो शून्य सहनशीलता अब भ्रष्टाचारमा यो कति गर्न सकिन्छ। यद्यपि अहिलेको भन्दा यसलाई एउटा महत्त्वपूर्ण ढङ्गले नै नियन्त्रण गर्न सकियो भने पनि देशले फड्को मार्ला, यो आशा गर्नु यो त आफ्नो ठाउँमा छँदैछ होइन डाक्टर साहब?
हजुर,
अब सिङ्गापुरै हेर्ने, भियतनामै हेर्ने, कम्बोडिया हेर्ने हो भने हामीभन्दा चाहिँ अत्यन्तै कम एउटा आय आर्जन भएको अथवा चाहिँ एउटा आय स्तर भएका मुलुकहरू अहिले उनीहरू कहाँ पुगिसके, सायद त्यो हामीको सुशासनको पनि होला। डाक्टर साहब, यो हो त हाम्रोमा, हाम्रो चाहिँ अलिकति यो गुड इकोनोमिक्स ब्याड पोलिटिक्स हो सर यो देशमा।
मलाई त कता कता यो पोलिटिक्सले धेरै नै बिगारेको छ जस्तो लाग्छ। हुन त अब ओभर the time होइन, यहाँ डेमोक्रेसी आयो, डेमोक्रेसी वाइडन पनि भयो, डिपेन पनि भयो, त्यो राम्रो पक्ष हो। तर डेमोक्रेसीको नाममा हामीले दशकौँ बिताउनु भएन। अब त पक्कै पनि विकास गर्नु पर्यो, आर्थिक वृद्धि गर्नु पर्यो। यस्तो पास्टमा हेर्दाखेरि पनि यहाँ वास्तवमा नेपालको आर्थिक वृद्धि त त्यति राम्रो छैन नि। गत 10 वर्ष 20 वर्षको कुरा गर्दाखेरि एभरेजमा 4%, 4.2%, 4.5%भन्दा बढी त छैन नि।
हो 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 हो,
त्यो हिसाबले नेपालमा चाहिँ फड्को मार्नलाई गाह्रो गाह्रो नै होला। यसपालि चाहिँ हाम्रो अहिलेको सरकारले 7%को चाहिँ लङ टर्म जुन दिएको छ नि, अब त्यो धेरैले चाहिँ अटेन्ड नहोला पनि भन्न सक्छन् त्यो, तर चाहिँ मेरो विचारमा सम्भव होइन।
ठिक छ।
यदि यहाँ चाहिँ करप्सनलाई नियन्त्रण गर्यो भने र प्रोजेक्टहरूको चाहिँ टाइममा चाहिँ सम्पादन गर्न सक्यौँ भने, नीति नियमहरू चाहिँ स्ट्रिक्टली इन्फोर्स गर्न सक्यौँ भने त्यो चाहिँ असम्भव चाहिँ जस्तो लाग्दैन।
नियन्त्रण गर्न सकियो भने। ओके, अब यी चाहिँ भयो डाक्टर साहब। डाक्टर साहबले भने जस्तै अब यो कन्डिसनल, अब if the other things remaining the same भन्ने प्रिन्सिपल यहीँ पनि लागू भयो होइन।
हजुर,
परियोजनाको कुराहरू गर्दा पनि राष्ट्रिय गौरवका योजनाहरूको नि हालत त्यस्तै छ अहिलेसम्म, त्यो पनि भद्रगोलै भइरहेछन्। यद्यपि राष्ट्रिय गौरवका आयोजनाहरू आफैमा त्यो गौरवका आयोजना हुन् कि होइनन्, गौरवका आयोजना हुनका लागि सही ढङ्गले पहिचान गरेर गरियो गरेन, यद्यपि त्यो छलफलको एउटा आफ्नै विषयवस्तु होला। अब त्यो हुँदाखेरि हुन सक्ने ठाउँ चाहिँ देखिहाल्ला। डाक्टर साहबले मेरो एउटा अर्को जिज्ञासा कहाँनिर हो भने, डाक्टर साहब एउटा अर्थशास्त्रीको दृष्टिकोणले अर्थशास्त्रलाई नजिकबाट हेर्नुहुन्छ, देशको अर्थव्यवस्था राम्ररी हेर्दै जाँदा नि डाक्टर साहब, जसले जे जे भन्दै गए नि नेपाली अर्थतन्त्रको हाम्रा प्रमुख एउटा चुनौती, प्रमुख अप्ठ्यारो नि हाम्रो स्ट्रक्चरल प्रब्लम, संरचनागत समस्या कहाँ हो डाक्टर साहब? हामी एकदम जेलिरहने, अप्ठ्यारो परिरहने क्या। अब समग्रमा हामीले पोलिटिकल इन्स्टेबिलिटी कुराहरू गरियो, यी ल्यान्डलर्डको कुराहरू गरियो, जियो पोलिटिक्सको कुराहरू गरियो, यी छोडौँ, आफ्नो ठाउँमा छन्। कतिपय कुरा हाम्रो आन्तरिक कारण छन्, कतिपय कुरा हाम्रो बाह्य कारणहरू छन्। तर हामी रुमलिएको, जकडेको अप्ठ्यारो त्यो ट्र्यापिङ भइरहेको चाहिँ कहाँ हो डाक्टर साहब? डाक्टर साहब के देख्नुहुन्छ यसमा?
यो प्रश्न चाहिँ आफैमा एकदमै महत्त्वपूर्ण हो। वास्तवमा एलडिसी ग्रेजुएसनको लागि पनि यो जुन छ नि स्ट्रक्चरल ट्रान्सफर्मेसन गर्नुपर्छ भन्छ होइन, स्ट्रक्चरल चाहिँ रिजिडिटीहरू हुन्छन् कि कुनै इकोनोमीको, खास गरेर अल्पविकसित मुलुकहरूमा, नेपाल जस्तोमा, त्यो नेपालमा पनि छ। अब पहिलो हेर्ने हो भने नि यहाँको अब हाम्रो खास गरेर उत्पादन र उत्पादकत्व एकदमै कम छ, जसले गर्दाखेरि हामी इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सक्दैनौँ। हाम्रो उत्पादनको चाहिँ दायरा एकदमै सीमित छ। विदेशी लगानीको कुरा गर्ने भने यहाँ चाहिँ लास्ट 30 इयर्समा कहिले पनि बढ्न सकेन, 1%भन्दा जहिले पनि तल, अझ अहिले झन् तल, त्यस्तो स्थिति छ। साथसाथै यहाँको चाहिँ आन्तरिक चाहिँ लगानी पनि को पनि त्यति साह्रो सदुपयोग हुन सकेन है।
ओके।
उत्पादन उत्पादकत्वमा कहिले पनि राम्रो भएन। दोस्रो चाहिँ एकदमै चाहिँ अब हाम्रो अहिलेको सरकारले त्यो इम्फासिस पनि दिया हो, यहाँ बेरोजगारीको ठुलो समस्या छ। जब तपाईँसँग जब हुँदैन होइन, जबै भएन भने कहाँबाट यहाँको जनशक्ति उत्पादन गर्न सक्छ? अनि केही पहिलादेखि मैले देखिरहेको छु, लास्ट चाहिँ 4-5 इयर्सदेखि यो डेमोग्राफिक डिभिडेन्ड के यसको बारेमा हामीले 2014-15मा यसको बारेमा एउटा रिजनल ह्युमन डेभलपमेन्ट रिपोर्ट निकालेका थियौँ। This is very important. नेपालको यो बेलामा हामीसँग भएको चाहिँ ह्युमन रिसोर्सेसहरू, मानव स्रोतलाई सदुपयोग गर्नै सकेका छैनौँ। जब चाहिँ इकोनोमीमा भएको नेचुरल रिसोर्सेस जुन चाहिँ हाम्रो चाहिँ ल्यान्ड भयो, लेबर भनेको मानव स्रोत भयो, क्यापिटल भनेको प्रोड्युस मिन्स अफ क्यापिटल भयो, तिनीहरूको हाम्रो राम्रोसँग सदुपयोगै गर्न सक्दैनौँ भने कहाँबाट हामी विकास गर्न सक्छौँ त? बडो गाह्रो छ नि।
डाक्टर साहब, यो त सदुपयोग हामी गर्न नसकिएको किन, कहाँ अप्ठ्यारो, के भएर नसकेको त? हामीले समाधान खोज्नु पऱ्यो नि त। डाक्टर साहबहरू अब अर्थशास्त्रीहरू हुनुहुन्छ, हामी व्यवस्थापनको विद्यार्थीहरू छौँ, हामी भएन भने गर्ने कसरी त डाक्टर साहब?
मैले त्यो एक नम्बरमा त्यही भनिहालेँ सर, यहाँ चाहिँ एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी छैन, करप्सन चाहिँ संस्थागत भयो। It has become no man's responsibility.
त्यो छ अब चाहिँ नि।
दुई त होइन, भन्नुको मतलब म सबैलाई दोष दिन्न, 10-20% त्यो मनसाय होला विकास गर्ने, तर धेरैजसो चाहिँ I think अपनत्व भएन के, नेपालमा विकास गर्नुपर्छ भन्ने किसिमको अपनत्व भएन।
ओके,
एकदमै इन्डिभिजुअलिस्टिक फिलिङ, व्यक्तिगत चाहिँ उसमा कसरी चाहिँ होर्डिङ गर्ने त्यतातिर लाग्यौँ हामी। त्यो मैले चाहिँ खालि पोलिटिकल उसलाई मात्रै दोष दिन्न, सबैको, इभन चाहिँ एकाडेमियाको पनि त्यस्तै छ।
जसले जहाँबाट जुन दायित्व र जिम्मेवारी वफादारी त गरिनु पर्छ, गरिएन होइन डाक्टर साहब?
गरिएन।
एकाडेमिसियनहरूले पनि गरिएन, आफ्नै स्वार्थमा हिँडे होइन?
गरिएन। त्यो किन नगरेको भने नि, हाम्रो अहिलेको सरकारले पनि भन्छ इन्सेन्टिभ स्ट्रक्चर हाम्रो राम्रो भएन। राम्रो गर्नेलाई पारितोषिक, नराम्रो गर्नेलाई दण्ड जरिवाना, त्यो व्यवस्था हुन सकेन।
राम्रा मान्छेहरू अभिप्रेरित हुन सकेनन् होइन?
राम्रो मान्छे राम्रो ठाउँमा जान सकेनन्, त्यो भएन।
ओके, अब ओके डाक्टर साहब, यसरी हेरौँ, म यो पहिलो चरणको डाक्टर साहबसँगको छलफलमा डाक्टर साहब अर्थशास्त्री भएको नाताले मेरो एउटा यो पहिलो चरणको छलफलको एउटा अर्को अन्तिम जिज्ञासा कहाँ रहन्छ भने नेपालको अर्थतन्त्रलाई जीवन्त बनाउनको लागि अहिलेको एउटा अवस्थाबाट अर्को अवस्थामा हाम्रो फड्को मार्नको लागि अबको एउटा डिपार्चर पोइन्ट, रूपान्तरण अब हामी कहाँबाट कसरी के सुरु गर्ने डाक्टर साहब?
राम्रो गर्ने नगर्ने सबै बराबर।
डाक्टर साहबको सुझाव के छ?
अनि पहिला त अब पोलिटिकल स्टेबिलिटी जुन यसो हेर्दाखेरि अबको सरकारले दिन्छ जस्तो लाग्छ, दुई तिहाईको, करिब करिब दुई तिहाईको मेजोरिटी हो। हुन त मैले भने यहाँ टु मच पोलिटिक्स हुन्छ नेपालमा होइन, त्यसैले 100% ग्यारेन्टी चाहिँ छैन। बट एनिवे कम्पेयर टु पहिलाको सरकारभन्दा यो सरकार चाहिँ अब पोलिटिकल स्टेबिलिटी देला पहिलो।
राइट,
दोस्रो चाहिँ यहाँ चाहिँ भ्रष्टाचार निवारण गर्नु पर्यो। निवारण गर्न त गाह्रो छ, रिड्युस गर्नु पर्यो, घटाउनु पर्यो होइन। तेस्रो अब यो दुईवटा भएपछि हजुरको इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ राम्रो बन्न सक्छ, आन्तरिक र बाह्य पनि।
ओके, डाक्टर साहबको दुईवटा पोइन्ट हो है डाक्टर साहब?
अब यसमा फेरि अर्को कुरा पनि आयो हजुरको चाहिँ, अब नेपाल अहिले चाहिँ हाम्रो ग्रे लिस्टमा परेको छ होइन, त्यसलाई अहिले गभर्मेन्टले पनि इम्प्रुभ गर्दैछ, हामी अहिले बिबी माइनसमा छौँ, तर त्योभन्दा तल नगएर त्योभन्दा माथि पुऱ्याउन सक्यौँ भने सायद फरेन इन्भेस्टमेन्ट, वैदेशिक लगानी पनि यहाँ भित्रिन सक्छ।
हो त, हो, अन्तर्राष्ट्रिय रूपमा हामी चाहिँ नि एउटा हामीले त्यो मन कन्फिडेन्स जित्न सकिएन एज अ ग्रे लिस्टमा परेको नाताले होइन डाक्टर साहब? त्यो एउटा विषयवस्तु हाम्रो छँदैछ।
नाताले हजुर
भनेपछि ग्रे लिस्टबाट हामीलाई उठ्ने कदम हामी तुरुन्तै जानु पर्यो।
जानु पर्यो।
ओके ओके डाक्टर साहब, अलिकति म अर्को छोटोमा कहाँनिर आउन चाहन्छु भने मुलुकको अर्थतन्त्रको विकासको लागि वार्षिक आवधिक खर्च योजनाहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मैले अलिकति मेरो पृष्ठभूमिमा पनि भन्ने, हाम्रो संवैधानिक प्रावधान अनुसार जेठको 15 गते बजेट आउँछ र यो जुटै आउनेछ र अर्थ मन्त्रालय यसको तयारीमा लागेको छ र विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग परामर्श लिने काम पनि यसमा लागिरहेछ र स्पिडअप अर्थ मन्त्रालयले गरिरहेछ। डाक्टर साहब, के भन्नुहुन्छ, अब यसपालिको सरकार त अत्यन्तै बलियो सरकार, आम नागरिक यति ठुलो एउटा आशा छ, हौसला छ कि यो सरकारले आउने बजेटले चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण भूमिका ल्याउँछ र केही न केहीबाट प्राप्त हुन्छ। डाक्टर साहबको विश्लेषण के रहन्छ, अब आउने बजेट यसपालिको 83-84 को यो बजेट कस्तो हुनुपर्छ र यो बजेटले परम्परागत रूपमा भन्दा के कुरामा बढी सम्बोधन गर्नुपर्छ र ताकि त्यसले गर्दाखेरि एउटा आम नागरिकहरू बजेटप्रति चाहिँ विश्वस्त बन्न सकोस्? डाक्टर साहब के भन्नुहुन्छ यसलाई?
अब यो साह्रै महत्त्वपूर्ण प्रश्न पनि हो, तर यसो हेर्दाखेरि वास्तवमा अब बजेटको आधार त पहिलेदेखि नै हाम्रो नीति तथा कार्यक्रमले गाइड गरिसक्यो,
उयो होइन, आइसकेको छ, दुवै सदनमा पेस भइसकेको छ।
दुवै सदनमा पेस भइसकेको छ। त्योभन्दा दायाँमा त्यति साह्रो गर्न मिल्दैन गभर्मेन्टले। मैले भने नि यो नीति तथा कार्यक्रममा 4-5 वटा जुन बुँदाहरू छन् निकै महत्त्वपूर्ण छन्, धेरै कुराहरू छन्।
ओके,
जस्तै यो सरकारले के भन्यो भने अब हाम्रो चाहिँ 7% इकोनोमिक ग्रोथ आउने दशकमा गर्छौँ भनेर, त्यसका लागि इन्भेस्टमेन्ट क्लाइमेट गर्ने, त्यसका लागि हाम्रो चाहिँ इफिसियन्सी र इफेक्टिभनेस ल्याउने होइन, थ्रु चाहिँ हाम्रो डिजिटल ट्रान्सफर्मेसन पनि हुनसक्छ, यो पहिलो। दोस्रो चाहिँ डिजिटल ट्रान्सफर्मेसन जुन गऱ्यो नि, that is very much necessary. तपाईँको डिजिटल ट्रान्सफर्मेसन गर्दाखेरि धेरै फाइदाहरू छ।
मितव्ययताको साथसाथै हाम्रो इकोनोमीमा, अर्थव्यवस्थामा यसले चाहिँ इफिसियन्सी पनि ल्याउँछ, काम छिटो छरितो हुन्छ। प्लस यसका अरू पनि व्यापक फाइदाहरू छन्, मान्छेले यहीँबाट पनि बाहिर काम गर्न पनि सक्छ।
डाक्टर साहबले यो भन्दै हुनुहुन्छ प्रविधि मैत्री र डिजिटलाइजेसनलाई फोकस गर्नुपर्छ डाक्टर साहबले भन्दै हुनुहुन्छ। तर अहिलेसम्मको हाम्रो परम्परालाई हेर्ने भने डाक्टर साहब कस्तो देखिन्छ हाम्रो बजेट भने, म त अब व्यवस्थापनको एउटा सामान्य विद्यार्थी हो, डाक्टर साहब यसमा एउटा अब अर्थशास्त्रको ज्ञाता हुनुहुन्छ होइन, अर्थव्यवस्थाको बजेटको। हाम्रो बजेट चाहिँ न मान्छेलाई रिझाउने न बिझाउने एक खालको एउटा लेनदेनात्मक मात्रै रूपान्तरणकारी चाहिँ भएन होइन, कसैलाई साह्रो असर पनि नपार्ने, कसैलाई खुसी पनि धेरै नपार्ने, बेखुसी पनि नपार्ने भने जस्तो एउटा मिड लेभल धारमा बसे जस्तो देखिन्छ क्या अहिलेसम्म। यो कुराबाट यसपालिको बजेटले के कुरालाई बढी सम्बोधन गर्नुपर्छ डाक्टर साहब? यद्यपि बजेट बनाउने क्रम जारी नै छ, हाम्रो सन्देश हामी हेर्दैछौँ, 14 गते आउन अझै निकै बाँकी छ। मलाई लाग्छ यो छलफलले, यो मेसेजले काहीँ न काहीँ त्यो कुरालाई पनि के सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब कसरी के कुरालाई सम्बोधन गर्नुपर्छ?
यो बजेटले अब सम्बोधन गर्नुपर्ने त अब हाम्रो नीतिगत स्थायित्व हुनु पर्यो, जुन चाहिँ त्यति साह्रो भएको छैन।
ओके, राइट, नीतिगत स्थायित्वमा।
नीतिगत स्थायित्व र अब नचाहिने किसिमका पोलिसीहरूको खारेजी जुन चाहिँ ठुलो अवरोधको रूपमा छन्।
ओके,
हाम्रो यहाँ पोलिसी पनि अपरझटमा बन्दो रहेछ कि,
ए
त्यसैले गर्दा धेरै पोलिसीहरू छन्, धेरै किसिमका रुल्स रेगुलेसन छन्। उहिले हामीले चाहिँ यो जेन्डर इक्वालिटीको अध्ययन गर्दाखेरि यहाँ सयौँवटा कानुनहरू चाहिँ जेन्डर इक्वालिटीसँग बाजिन्थे कि। त्यस्तै अब यो हाम्रो उत्पादन वृद्धि गर्ने क्रममा पनि इन्डस्ट्रियलाइजेसनको कुरा गर्दाखेरि विभिन्न किसिमका त्यस्ता नीतिहरू छन् जुन कन्फ्लिक्ट हुन सक्छन्। एउटा त्यो भयो। अब यो कसरी हुनसक्छ त हाम्रो राजनीतिक स्थायित्व हुनसक्छ। दोस्रो कुरा चाहिँ हाम्रो के भने नि, अब धेरैजसो नीतिहरू व्यक्तिगत उसबाट प्रेरित हुन्छन्, आफूलाई चाहिने अथवा आफ्नो चाहिँ समूहलाई फाइदा हुने देख्यो भने त्यस्तो किसिमको नीति बन्ने चलन यहाँ छ, व्यक्ति केन्द्रित अथवा समूह केन्द्रित नीति।
ए व्यक्ति केन्द्रित नीति छ होइन डाक्टर साहब? ओके, समूह केन्द्रित, राइट,
त्यस्तो हुनु भएन। राष्ट्रको विकासलाई कस्तो किसिमको नीति चाहिन्छ त्यो हिसाबले निकै चाहिँ हाम्रो सहभागितामूलक आधारमा सबै जनतालाई बुझाउने गरी त्यस्तो किसिमको नीति हुनु पर्यो। तेस्रो चाहिँ हाम्रो के हुनु पर्यो, यो जुन भने नि म करप्सनलाई मैले भने सर, यहाँ चाहिँ करप्सनलाई मात्रै कन्ट्रोल गर्ने हो भने which is a massive task,
okay.
यो त्यति साह्रो चाहिँ सहिलेसँग जान सक्दैन होइन। त्यो मात्रै गर्न सक्यो भने पनि र समयमा चाहिँ योजनाहरूको कार्ययोजनाहरूको चाहिँ कार्यान्वयनको साथसाथै समापन गर्न सक्यो भने त्यही त नि विकास।
तर एउटा के भनिन्छ भने डाक्टर साहब, यद्यपि यो आक्षेप र आरोप चाहिँ होइन होइन, डाक्टर साहबले पनि अघि भन्दै हुनुहुन्छ नीति पनि एउटा अपरझटप बनाइन्छ भनिन्छ। कुनै पनि नीति जब अपरझटप बनाइन्छ त्यो कुनै सत्यतामा आधारित, त्यो कुनै प्रमाणमा आधारित, कुनै त्यो तथ्याङ्कमा आधारित हुने सम्भावना कम रह्यो। यसै सन्दर्भमा हेर्दा अलिकति नेपालको बजेट पनि कता कता अलिकति यस्तै यस्तै कुराहरूबाट चाहिँ अलिकति निर्देशित छ। खास एकदमै यो वास्तविकतालाई एकदम यसको त्यो प्राथमिकताहरूलाई निहालेर, एउटा नेपालीमा शब्द भन्छ नि पगेलेर भन्छ नि डाक्टर साहब, त्यो खालको चाहिँ अलिकति भएको छैन भनेर चाहिँ नि भनिन्छ होइन। अर्को कुरो अब निजी क्षेत्र, युवा लगानीकर्ता सबै नेपालको बजेटलाई, आर्थिक योजनालाई अहिले हेरि पनि राखेको छ। जेनजी आन्दोलनबाट एउटा जुन मुलुकमा यत्रो परिवर्तन आएको छ, यो कुराहरूलाई पनि हामीले बुझ्नुपर्ने छ। के हो डाक्टर साहब, हामी कति विश्वास गर्न सकिन्छ? काहीँ कतै हाम्रो बेनिफिट अफ डाउट पहिलेको जस्तै एउटा अत्यन्तै दह्रो सरकारको कमजोर बजेट अथवा दह्रो सरकारको दह्रै बजेट के भनेर विश्लेषण गर्न सकिन्छ?
मैले चाहिँ त्यो पहिला पोइन्ट आउट गरेका बुँदाहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्। यसका साथसाथै बजेटले दिने त धेरै कुरा छन् त, यहाँले कुरा निकाल्नुभयो। बजेटले चाहिँ अब चाहिँ रोजगारीको जुन हामी प्रत्येक दिन चाहिँ 2000 3000 को दरले बाहिर गइरहेको छ नि, जुन हामी डेमोग्राफिक डिभिडेन्ड हुन्छ त्यसलाई हामीले चाहिँ सदुपयोग नै गर्न सकेनौँ।
ओके ओके,
जब हामीले चाहिँ यहाँ भएको नेचर रिसोर्सलाई सदुपयोग गर्न सक्दैनौँ, यहाँ भएको ह्युमन रिसोर्सेस मानव शक्तिलाई सदुपयोग गर्न सक्दैनौँ भने विकास त हुनै सक्दैन सर। त्यसैले ती बाहिर गएका जनसङ्ख्यालाई भित्रै राखेर यहीँको प्रोडक्सन, यहीँको उत्पादन र उत्पादकत्व शक्ति बढाउनु पर्यो, यहीँको प्रोडक्टिभ क्यापासिटी बढाउनु पर्यो।
ओके
त्यसका लागि यो बजेटले त्यसमा पनि जोड दिएको छ
ओके, आन्तरिक उत्पादनलाई कसरी बढावा दिनेमा जानु पर्यो होइन डाक्टर साहब?
बढाउने। जस्तै अब पछि हामी कुरा गरौँ एलडिसीको बारेमा, फाइदा बेफाइदा कुरा गर्दाखेरि यहाँ एकजना मन्त्रीज्यूले भन्नु पनि भएको थियो कुनै बेला, अन्त पहिला हाम्रो यहाँ उत्पादनै छैन निर्यात गर्नको लागि के गर्ने, अब यो अहिलेको चाहिँ हाम्रो चाहिँ नीति तथा कार्यक्रममा अथवा मन्त्रीज्यूकै कुरा सुन्दाखेरि हाम्रो चाहिँ कस्तो किसिमको उत्पादनमा जोड दिनु पर्यो भने यहाँ हाई कस्ट इकोनोमी भएको हुनाले डिजिटलमा हैन, बोर्डरलेस र उहाँको एउटा छ नि हाम्रो सीमारहित र हाई भ्यालु कमोडिटिजमा हामीले यसको मतलब चाहिँ हाई भ्यालुजको पहिला पनि नीति हाम्रो थियो।
ओके ओके, छोटोमा हामी गर्नेछौँ। बढी फोकस गर्ने।
हामी नेपालमा यो ल्यान्डलक कन्ट्री भएको हुनाले हाई भ्यालुड कमोडिटी प्रोडक्सन गरेर एक्सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू होइन। त्यसैले प्रोडक्सन नभएको कारणले गर्दा यहाँ निर्यात गर्ने वस्तु नै नभएपछि हाम्रो हेर्नुहोस् त एक्सपोर्ट चाहिँ इम्पोर्टको चाहिँ 1/4 पनि कभर गर्न सकेका छैन।
राइट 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 राइट
त्यो एउटा ठुलो समस्याको रूपमा छ नि। झनै झनै कहाँबाट रेमिटान्सले हामीलाई चाहिँ त्यो मेकअप गरिदिएको कारणले गर्दा, धानिरहेको कारणले गर्दा नत्र त्यो ठुलो चाहिँ
धानिरहेछ। ओके, अब यो डाक्टर साहब यसो नि, रेमिट्यान्स भनेको त एउटा यो तत्कालको लागि एउटा एन्टिबायोटिक न हो होइन, यो त एउटा पूर्णकालीन लङ रनमा हेर्ने भने यसकै लागि त हामीले त भर पर्ने कुरा आएन होइन।
हजुर
भोलि अहिले पनि देखिरहेको छौँ मध्यपूर्वका मध्यपश्चिमका राष्ट्रहरूकै द्वन्द्व भोलि अन्तर्राष्ट्रिय स्तरमा वातावरणमा अलिकति पनि प्रतिकूलता आउने बित्तिकै यो कुराहरू त हाम्रो लागि प्रतिकूलै बनिहाल्छ नि।
हो
डाक्टर साहब अलिकति हामीले बजेटको कुरा गर्दा डाक्टर साहब यहाँ अर्को महत्त्वपूर्ण कुरा हाम्रो के रहेछ भने बजेट कति आयो आफ्नो ठाउँमा रह्यो, बजेट कति खर्च गर्न सकिन्छ त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। अब हाम्रो देशको हकमा हेर्ने हो भने अहिलेसम्मको एउटा इतिहासकै क्रमलाई नै हेर्ने हो भने खास गरी हाम्रा पुँजीगत खर्चहरू विकासगत खर्चहरूको हाम्रो अत्यन्तै कम। अब चालु आर्थिक वर्ष अहिलेकैलाई हामीले अहिले हेर्दै जाँदा नि 10 महिनामा चाहिँ नि कुल विनियोजित बजेटको चाहिँ नि एउटा 60% खर्च भएको, त्यसमा पनि आएर हाम्रो पुँजीगत कुल खर्च त लक्ष्यको 30% मात्रै छ। अब 2 महिना बाँकी छ। डाक्टर साहब के देख्नुहुन्छ, बजेट बनाउने कुरा हामी जतिसुकै सुन्दर बनाऊँ, हामी जतिसुकै मिहिनेत साथ गरौँ, तर त्यसलाई खर्च गर्ने कुरा हामी त्यत्तिकै चुकेका छौँ। त्यहाँनिरको हाम्रो अप्ठ्यारो डाक्टर साहब के दिनुहुन्छ, के हाम्रो बजेट खर्च गर्ने क्षमता छैन अथवा बजेट बनाउँदै हामी त्यो व्यावहारिक ढङ्गले घुम्न सकिएन? कहाँनिर हो डाक्टर साहब यो? अब 2 महिनामा के हुन्छ? अर्थमन्त्रीज्यूले अब 2 महिना यो सबै खर्च गरेर चाहिँ यो लक्ष्य पुरा गर्न सक्नुहुन्छ? यद्यपि अर्थमन्त्रीकोलाई मात्रै अहिले हामीले भन्ने कुरा आएन, उहाँ भर्खरै आउनु भएको छ, वातावरण पहिलेदेखिको छ।
होइन, यो कुरा म पहिले भन्दै आएको त यो त्यसैले गर्दाखेरि नि यहाँ यो कस्तो किसिमको चाहिँ हाम्रो भएको छ भने नि काम गरे पनि नगरे पनि भयो, डिसिजन लिए पनि नलिए पनि भयो, त्यस्तो किसिमको चाहिँ इन्सेन्टिभ स्ट्रक्चर यहाँ हुनु भएन। आजभन्दा 20 वर्ष अगाडि अथवा 30 वर्ष अगाडि नेपालको चाहिँ बजेट हेर्दाखेरि क्यापिटल एक्सपेन्डिचर होइन रिकरेन्टभन्दा धेरै हुन्थ्यो। 60% चाहिँ क्यापिटल एक्सपेन्डिचर हुन्थ्यो भने 40% रिकरेन्ट एक्सपेन्डिचर हुन्थ्यो।
ओके
अब अहिले आएर के भयो भने तपाईँको 60-65% चाहिँ रिकरेन्ट एक्सपेन्डिचर। भन्नुको मतलब हामीले चाहिँ तलब भत्ता यस्ता कुरामा भएको बजेटको चाहिँ 60% त्यसमा खर्च गर्दैछौँ। 15-20% केमा, 20% केमा खर्च गर्दैछौँ त लोनको रिपेमेन्टको लागि।
ओके।
बाँकी भएको 20%मा पनि हामीले चाहिँ त्यो 50% पनि खर्च गर्न हामीलाई धौधो भएको छ। अहिले कति 20-25% 28% कति खर्च भएको छ, अब कति होला 2 महिनामा? हार्डली चाहिँ 2/3 70%भन्दा बढी त कहिले खर्चै हुन सकेको छैन।
यो अषाढे विकास भन्ने नारालाई हामीले कहिले पनि ब्रेक गर्न सकिएन होइन डाक्टर साहब?
त्यो सकेनौँ त्यो। अब त्यो त्यसैले गर्दाखेरि मैले भने नि यहाँ कार्य सम्पादनको लागि ब्युरोक्रेसीलाई अथवा प्राइभेट सेक्टरलाई, ठेक्कापट्टा लिनेहरूलाई सबैलाई चाहिँ अनुशासन सिकाउनु पर्यो नि। मैले चाहिँ गुड गभर्नेन्सको कुरा गर्दाखेरि करप्सन त्यो एउटा पाटो भयो, तर करप्सनसँग गाँसिएको कुरा यो हाम्रो के छ भने नि
अब यो ओके ओके होइन, अब निजी क्षेत्रको फेरि आफ्नै खालका धारणा आफ्नै खालका गुनासोहरू छन् डाक्टर साहब होइन। अब निजी क्षेत्रका पनि हो भने यो निर्माण उद्योग निर्माण व्यवसायी सङ्घहरूका आफ्नै छन्, अब आन्दोलनमा जाने भन्छन्, पहिलेका रवि सिंहहरू भन्नुहुन्थ्यो भन्नेलाई पेमेन्टहरू पनि पाएको छैन भन्दै हुनुहुन्थ्यो उहाँहरूले। डाक्टर साहब एउटा कुरा नि, यो हामीले समयमै खर्च गर्न नसकुमै हामीले सुरुको आर्थिक वर्षको पहिल्यै महिनादेखि सुरुकै बेलादेखि प्रणालीगत रूपमा कहाँ हामीले सुधार गर्नुपर्छ, कहाँ अप्ठ्यारो छ, अनि किन एकैचोटि आएर असारकैमा मात्रै विकासे नारा गर्ने भन्ने त्यो बाध्यता त्यो बेला मात्रै किन आइपर्छ? सुरुदेखिको हामी एउटा व्यवस्थापनको विद्यार्थी, हामी एउटा चरणबद्ध रूपमा समयलाई त्यो ख्यालमा राखेर त्यो सुनिश्चित योजनामा किन हामी जान सक्दैनौँ डाक्टर साहब? यो के हो? यो योजनाको प्राथमिकरण नभएको, त्यो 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 कार्यान्वयन गर्ने क्षमतामै हामीमा कमजोरी। यद्यपि माफ गरौँ, हामी हाम्रो यत्र विज्ञहरू हुनुहुन्छ, उहाँहरूको क्षमतामाथि प्रश्न गर्ने ठाउँ यसले उब्जाइसक्यो। कहाँ सुरुदेखि हामी किन जान सक्दैनौँ र वर्षको अन्त्यमा गएर अनि सकि नसकी रातारात गरेर बजेट सक्छौँ?
एउटा त अब यो धेरै पहिलेदेखि हामी भन्दै आएको, अब पहिला पहिला हाम्रो आर्थिक वर्ष चाहिँ जुलाई 15 मा सुरु हुन्थ्यो होइन। त्यति बेला गर्दाखेरि हाम्रो चाहिँ यो बजेटहरू
खर्च हुन
पठाउँदाखेरि दसैँ पछि तिहारतिर मात्रै जान सक्थ्यो होइन, लोकल लेभलमा। त्यसले गर्दाखेरि दसैँ तिहारमा त्यसै काम हुँदैन थियो, त्यसपछि चाहिँ जाडो हुन्थ्यो, फेस्टिभ सिजन यताउति गर्दाखेरि विकास।
हुँदैन, फेस्टिभ सिजन, नेपालको प्रतिकूल वातावरणहरू
अब यही कारणले गर्दाखेरि वास्तवमा जेठ 15 मा चाहिँ बजेट सारेको हो, गरेको।
हो, यसलाई करेक्सन त्यसरी गरियो हो नि त, र पनि त हालत त उयो भयो नि त।
अब अर्को कुरा हाम्रो जति बेला म सिंहदरबारमा यो युएनडिपीको चाहिँ पिआरएसपी प्रोजेक्टमा थिएँ, हामी धेरै त्यस बेला अध्ययन गरेका थियौँ। झन् झन् बजेट चाहिँ यहाँ रिलिज गर्दाखेरि 40 देखि 45 दिन लाग्थ्यो हजुर त्यहाँ पुग्नलाई, 1.5 महिना 2 महिना। अब त्यो घटाउनु पर्यो, त्यो चाहिँ गभर्मेन्टले पहिला गभर्मेन्ट पनि घटाउँदै आएको हो, अब त्यो झन् घटाउनु पर्यो।
ओके ओके
अब सायद त्यसमा चाहिँ हाम्रो यो डिजिटल ट्रान्सफर्मेसनको ठुलो योगदान हुन्छ। अप्रुभल प्रोसेसदेखि लिएर यी विभिन्न कुराहरू विथ the finger tip गर्न थाल्यो भने एकदम सजिलो हुन्छ।
ओके ओके, त्यो सम्भावना छ हजुर।
तर त्यसको लागि हामीले चाहिँ हाम्रो कर्मचारी तन्त्रमा मनोबल बनाउनुपर्छ।
राइट।
कर्मचारी तन्त्रमा पनि के डिसिजन गरेपछि उपरिन्छ कि भन्ने पनि छ। त्यसैले गर्दा सरकार यो कुरामा निकै चाहिँ हाम्रो चनाखो हुनुपर्छ कि जसले चाहिँ बदमासी गरेको छ त्यसलाई कारवाही गर्ने, सबैलाई चाहिँ एउटै कुरा उसमा हाल्नु भएन।
ओके ओके, डाक्टर साहबले यो भन्दै हुनुहुन्छ हामीले बजेट कार्यान्वयन गर्नको लागि नेपालको कर्मचारी तन्त्र अर्थात् ब्युरोक्रेसीको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ र सबैको जो जो यसका सरकारवालाहरू छ।
हजुर।
डाक्टर साहब यो भन्दै हुनुहुन्छ हो, हामी बजेट कार्यान्वयन गर्न चाहिँ एउटा आक्रामक ढङ्गले चाहिँ उभिन सकिएन है, फितलै छोडिदियौँ हामीले।
अब बजेटको कुरा गरौँ या चाहिँ योजनाको कुरा गरौँ, हाम्रो धेरै पहिलादेखि नै अर्थशास्त्र विद्यार्थी नेपाली इकोनोमिक्स पढ्दाखेरि आजभन्दा 20-30 वर्ष अगाडिदेखि नै यहाँको योजनाहरू त बन्छ, बजेटहरू बन्छ, तर कार्यक्रम फितलो छ भनेर जुनसुकै तपाईँ योजनामा पढ्नुहोस्, कार्यान्वयन पक्ष हाम्रो सुधार्नुपर्छ।
भाष्य यही होइन डाक्टर साहब,
राम्रो भएन नभने पनि कार्यान्वयन पक्ष सुधार्नु पर्यो भन्नु भाष्य यही रह्यो।
भाष्य यही रह्यो। अब डाक्टर साहबको र मेरो 5 वर्षपछि भेट भयो भने नि डाक्टर साहबलाई मेरो प्रश्न यो, डाक्टर साहबको एन्सर पनि यही हुन्छ फेरि।
होइन, अब सायद चाहिँ अब let us hope for better, अलि इम्प्रुभ होला कि मैले त्यही भने त कार्य सम्पादन हुनु पर्यो।
अनि खोइ त डाक्टर साहब, बजेटमा हजुरको योजनामा योजना आयोगको अध्यक्ष प्रधानमन्त्री, उपाध्यक्ष विद्वान, अर्थमन्त्री त्यहाँ रहनुहुन्छ, अन्य पार्टीहरूसँगको पनि त्यो समन्वय होला, र पनि त हालत त उस्तै रहेछ त, प्रधानमन्त्री नै अध्यक्ष भएको ठाउँ होइन।
हजुर हो हजुर, मैले भने नि त्यो अब त्यही विगतका गभर्मेन्टलाई चाहिँ दोष दिन सकिन्छ। यो गभर्मेन्टलाई त भर्खरै चाहिँ 2 महिना पनि भएको छैन, जम्मा कति 50-52 दिन भयो। त्यसैले गर्दा let us wait and see. मेरो विचारमा म त बहुत आशावादी छु।
होइन, त्यसमा आशावादी नहुने भन्ने कुरा होइन डाक्टर साहब। डाक्टर साहबले यो प्रसङ्ग निकाल्दा एउटा सार्वजनिक प्रश्न जिज्ञासा मलाई कहाँ निकाल्नु मन लाग्यो भने डाक्टर साहब, यो सरकारको लागि नि डाक्टर साहब आर्थिक अपर्च्युनिटीहरू अहिले के देख्नुहुन्छ डाक्टर साहबले र मेजर चुनौतीहरू डाक्टर साहबले के देख्नुहुन्छ यो सरकारको? म अहिले राजनीतिक रूपमा र अन्य परिवेशमा जान्न, डाक्टर साहबको सब्जेक्ट, डाक्टर साहबको विषयवस्तुलाई स्ट्रिमलाइन गरेर आर्थिक रूपमा अहिलेको अवसरहरू के हो र चुनौतीहरू के हो
आर्थिक अवसर त एकदमै अहिलेको यो गभर्मेन्टलाई अब अबाउट टु थर्डको मेजोरिटी भएपछि यसले धेरै कुराहरू, जस्तै एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो जुन चाहिँ पहिला म चाहिँ सिंहदरबारमा प्रोजेक्टमा काम गर्दाखेरि यो प्रोक्युमेन्टको के धेरै लामो समय लाग्ने, अब अहिले गभर्मेन्टले त्यो एक्सनमा गइसकेको छ होइन।
त्यसमा छँदैछ? ओके, हो हो हो, राइट,
त्यसलाई चेन्ज गर्ने, अध्यादेश मार्फत कैयौँ उहरू गर्ने, त्यो सुधार गर्नुपर्ने।
ओके,
जुन रफ्तारमा गभर्मेन्ट गइरहेको छ त्यो रफ्तारमा चाहिँ यदि इम्प्लिमेन्टेसन गर्न सक्यो भने त मेरो विचारमा चाहिँ गभर्मेन्टलाई, यो गभर्मेन्टलाई निकै ठुलो अवसर छ आर्थिक वृद्धि गर्नको लागि। 7% को वृद्धि चाहिँ सम्भव छ।
सम्भावना छ। त्यो हुँदाहुँदै डाक्टर साहबले देखेको चुनौती के हो र डाक्टर साहबको यो सरकारलाई सुझाव सल्लाह के रहन्छ?
चुनौती त अब एउटा चुनौती के भने पिपुल्सको एक्सपेक्टेसन अब 2/3 चाहिँ मेजोरिटी ल्याएपछि हामी सबैको बढाएको छ नि, हामी सबैको बढाएको छ।
वात्तै बढाएको छ, के के नै हुन्छ भन्ने छैन डाक्टर साहब?
त्यो हाम्रो जनताको चाहिँ एक्सपेक्टेसनलाई के आशालाई म्यानेज गर्न सक्नु पऱ्यो। पहिलेदेखि नै धेरै चाहिँ आशा चाहिँ पनि देखाउनु भएन, काम गर्दै जानु पऱ्यो।
Okay okay
काम गर्दै गएपछि जनताहरू आफै चाहिँ विश्वास हुँदै जान्छन्, नत्र भने फेरि यो गभर्मेन्टले केही गर्न सकेन, केही गर्न सकेन भनेपछि फेरि यहाँ चाहिँ इन्स्टेबिलिटी आयो भने यो गभर्मेन्टले काम गर्न पाउँदैन।
okay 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 okay
त्यसैले मैले देखाएको चाहिँ 1-2 वर्षसम्म यो गभर्मेन्टलाई पहिला सुरुमा जग बसाल्न दिने, काम गर्न दिने, गभर्नेन्सलाई इम्प्रुभ गर्न दिने, त्यसपछि आर्थिक वृद्धि दरहरूको कुरा आउँछ।
ओके, सुरुमा सुशासन होइन, हार्डवेयर सुरुको अब त्यसमा एउटा फाउन्डेसन नै जान सक्नु पर्यो, जग बसाल्नु पर्यो, त्यसपछि कुराहरू हुँदै जान्छ।
त्यहाँ भएका हो, हजुर।
डाक्टर साहबले त्यसमा सुशासन र भ्रष्टाचारलाई न्यूनीकरणको कुरा गर्दै हुन्छ। डाक्टर साहब, म अलिकति अर्को प्रसङ्गमा के आउन चाहेँ भने मैले अलिकति मेरो पृष्ठभूमिमा पनि मैले भनेको थिएँ, खास गरी हामी एलडिसी ग्रेजुएसन मुलुक चाहिँ 1971देखि नै संयुक्त राष्ट्रले नेपाललाई कम आय, उच्च आर्थिक जोखिम, कम मानव सम्पत्तिको कारण चाहिँ नै एउटा त्यो लिस्टमा राखिरहेको हो। यद्यपि नेपाल त्यसको अध्यक्ष नै पनि छ। फेरि अब एलडिसी ग्रेजुएसन कुराहरू धेरै चर्चा परिचर्चाहरू आए। घोषित कार्यक्रम अनुसार पहिलेको नै सरकारलाई नै हेर्ने हो भने पनि यो नोभेम्बरको 24 तारिक, यो 26मा नै जाने भन्ने कुरा पनि भयो। यद्यपि नेपाल सरकारको एउटा आधिकारिक धारणा र आधिकारिक दस्तावेजहरू चाहिँ आइसक्यो जस्तो मलाई अलिकति लाग्दैन, तर पनि हामीले प्रत्येक अलिकति परोक्ष रूपमा सुन्दाखेरि यो वर्ष चाहिँ हामी नजाने, केही समय पछि जाने भन्ने कुराहरू पनि छ। डाक्टर साहबलाई कसरी हेर्दै हुनुहुन्छ? मलाई एउटा कुरा लागेको के छ भने केही समय अगाडि मैले केही अर्थशास्त्रीहरूसँगै कुरा गर्दाखेरि पनि मुलुक अब यो स्तरोन्नतिमा जानुपर्छ भन्यो, तर बङ्गलादेशले फेरि अलिकति डिफर गरिसकेपछि अब फेरि हामी जानु हुँदैन भन्ने कुराहरू पनि आयो अर्थशास्त्रीहरूको बिचमा पनि। डाक्टर साहबको धारणा मुलुक अहिले के, अब यो एलडिसी ग्रेजुएसनमा जानु कति उचित र नजानु कति उचित, जाँदा के हुन्छ र नजाँदा के हुन्छ? डाक्टर साहब अलिकति यसलाई हेरौँ अनि त्यसमा म अलिकति अरू जिज्ञासाहरू फेरि निकाल्नेछु।
यो अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा जानु एउटा माइलस्टोन हो। यो एउटा तपाईँको क्राइटेरिया छ, त्यो क्राइटेरियालाई पास गऱ्यो भने त्यो अनुसार जाने हो।
ओके
यो त्यति साह्रो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने नि, यसले
ओके, गइसकेपछि
विकासशील अल्पविकसित मुलुकबाट
स्तरोन्नति भएपछि
भएपछि त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने त, त्यो ठुलो चुनौती हो।
ओके
त्यो सस्टेन नभएर फेरि अल्पविकसित मुलुकको लिस्टमा आयो भने त देशलाई ठुलो बेइज्जती, नराम्रो हुन जान्छ नि त, होइन?
ओके,
त्यसैले गर्दा त्यो विषयवस्तु एकदम महत्त्वपूर्ण कुरा हो। अब यहाँ आएर चाहिँ धेरै अध्ययनहरू भयो हेर्नुहोस्। अब यो पोलिटिकल डिसिजन पनि हो।
यो महत्त्वपूर्ण हो हो।
म चाहिँ 2014मा युएनडिपीको अफिसमा हुँदाखेरि त्यति बेलाका यहाँका सचिवज्यूहरू हाम्रो युएनडिपीको हेडलाई चाहिँ गरिदिनु पर्यो, we want to graduate 2014मा। त्यसपछि भेट पनि म गराएको थिएँ। अब त्यति बेला गभर्मेन्टले चाहिँ हामी चाहिँ ग्रेजुएसनमा जानुपर्छ, ग्रेजुएट हुनुपर्छ भन्ने चाहिँ धारणा लियो। बिचमा अनि 2015मा आएर पहिलोपल्ट नेपाल चाहिँ त्यो तिनवटा मध्ये दुईवटा क्राइटेरिया पास गर्यो।
हो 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 थियो,
हाम्रो रुल के हो भने नि, यो कमिटी अफ डेभलपमेन्ट पोलिसीको रुल के हो भने तिनवटा क्राइटेरिया मध्ये दुईवटा क्राइटेरियामा कुनै कन्ट्रीले पास गर्यो भने त्यो पास तर योग्य भयो।
हो हो, जानको लागि योग्य भयो होइन डाक्टर साहब?
तर दुईपल्ट लगातार यो हाम्रो कमिटी फर डेभलपमेन्ट पोलिसीको एनुअल मिटिङ हुन्छ, तर 3-3 वर्षकोमा ग्रेजुएसनको मिटिङ हुन्छ।
हो, राइट।
15मा नेपालले पास गर्यो दुईवटा क्राइटेरिया, योग्य भयो। 18 पनि पास गर्यो, योग्य भयो। दुईपल्ट सक्सेसिभली पास गरेपछि त्यसपछि हाम्रो के गर्छ भने त्यो कमिटी फर डेभलपमेन्ट पोलिसीले रिकमेन्ड गर्छ, सिडिपीले हाम्रो इकोसकलाई चाहिँ यो त्यसपछि इकोसकमा डिसिजन भएर लास्टमा गएर जेनरल एसेम्ब्ली गर्ने यसको लामो प्रोसेस छ।
सिडिपीले, हजुर, ओके ओके,
भनेपछि 15मा पनि पास गर्यो नेपालले, 18मा पनि पास गर्यो।
हो हो,
त्यसपछि आएर हामीले के भन्यौँ होइन, हाम्रो 2015को भूकम्पले गर्दा धेरै समस्या भयो, हामी विभिन्न कुराहरू र बिचबिचमा जहिले पनि हाम्रो संयुक्त राष्ट्र सङ्घले यसको बारेमा अध्ययन गराइरहेको हुन्छ।
त्यसपछि कोभिडका कुरा आयो होइन डाक्टर साहब?
उनीहरूले पनि के देखे भने अब यो भैँचालोले गर्दाखेरि यहाँ ठुलो चाहिँ क्षति भयो, यसलाई ग्रेजुएसनमा लाने हो भने फेरि सस्टेन गर्न नगर्न सक्ला, त्यसैले गर्दा let us weight भनेपछि 2021मा फेरि आएर 2021मा पनि नेपालले चाहिँ के गर्यो त, क्राइटेरिया पास गर्यो। हुन त तिनवटा मध्ये दुईवटा मात्रै गर्यो, हाम्रो प्रति व्यक्ति आएको चाहिँ क्राइटेरियालाई चाहिँ पास गर्न सकेन। त्यसपछि
मानव विकास सूचाङ्क र आर्थिक जोखिम सूचाङ्कलाई गरे
हाम्रो यसो गभर्मेन्टको चाहिँ मानव विकास सूचकाङ्कमा पास गर्यो, अर्को चाहिँ हाम्रो इन्भाइरोमेन्ट, इकोनोमिक इन्भाइरोमेन्टल भल्नरेबिलिटी जुन छ नि हजुर, त्यो चाहिँ पास गर्नु, दुईवटा पास गर्यो।
हो,
तर त्यसपछि गभर्मेन्टको मैले यसो हेर्दाखेरि यदि त्यति बेला नै विलिङनेस भएको भए ल हामी जान्छौँ भनेर भन्न सक्थ्यो, तर गएन।
आँट नगरे हो।
नजानुको राम्रै कुरो हो, किनभने त्यति बेला हामी कोभिडबाट आक्रान्त थियौँ, कोभिडले ठुलो समस्या गराएको थियो। त्यसपछि गभर्मेन्टले फेरि चाहिँ टाइम माग्यो, 5 वर्षको टाइम दियो, 21 पछि आएर 26को नोभेम्बरमा चाहिँ ग्रेजुएसन हुने भनेर। अब यहाँ कस्तो छ भने नि, विभिन्न वर्गमा विभिन्न व्यक्तिसँग कुरा गर्दाखेरि के हुन्छ भने नि, गर्ने कि नगर्ने दोधारमै हुन्छ। यसको दुईवटा कारण छ। एउटा त अब ग्रेजुएसन भएको पछि नेपालले पाउने सुविधाहरू होइन, व्यापारमा पाउने सुविधाहरू हुन्छ नि, यो हाम्रो कोटा सिस्टममा हुनुहुन्छ नि, ड्युटी फ्री, कोटा फ्री, यस्ता यस्ता चाहिँ प्रावधानहरू बिस्तारै घट्दै जान्छ, हटाउनु पर्ने हुन्छ होइन।
सुविधाहरू जे छ। ओके, घट्दै जान्छन्।
त्यस्तै गरेर कन्सेसनल लोनको कुरा आयो, कन्सेसनल फाइनेन्सको, डेभलपमेन्ट फाइनेन्सको कुरा आयो, त्यो पनि इन्ट्रेस्ट रेट पनि हाई हुन जान्छ।
ओके, राइट राइट।
त्यसले गर्दाखेरि राम्रो हुँदैन भन्ने सोचाइ छ। तर अर्कोतिर हेऱ्यो भने वास्तवमा भन्यो भने यो हाम्रो जुन चाहिँ मेजर चाहिँ डेभलपमेन्ट पार्टनर छन्, वर्ल्ड ब्याङ्क भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, यिनीहरूले चाहिँ यो एलडिसी क्राइटेरियालाई हेर्दैनन्।
ओके, ए
डेभलपमेन्ट फाइनेन्स दिँदाखेरि एलडिसी हो कि होइन भनेर हेर्दैनन्।
ए ओके,
यिनीहरूको आफ्नो डेफिनेसन छ नि, जस्तै वर्ल्ड ब्याङ्कको के छ त, लो इन्कम Country छ, lower middle income country, upper middle income country, high income country भन्ने छ, त्यो क्राइटेरियालाई हेर्छ।
right right.
नेपाल पहिले नै लो इन्कम कन्ट्रीबाट मिडल इन्कम कन्ट्रीमा, लोवर मिडल इन्कममा प्रवेश गरिसक्यो। लो इन्कममा भएकै अर्कै कुरा हुन्थ्यो।
Okay,
त्यसैले उनीहरू एलडिसी हो कि होइन भन्ने त्यो कुरा हेर्दैन वर्ल्ड ब्याङ्कले।
okay, राइट.
अब यो हेर्ने कसले हो त? युएन सिस्टमले हो। युएन सिस्टमले केही सहयोगहरू गर्छ, तर वास्तवमा भने युएन सिस्टमबाट त्यति साह्रो फन्डिङ त हुँदैन नि।
ओके,
एउटा फन्डिङ के हुनसक्छ भने हाम्रो चाहिँ सेप्टेम्बर महिनामा आउने जिएमा जाँदाखेरि अथवा स्कलरसिप दिने कुरामा अथवा विभिन्न सभा फोरममा पार्टिसिपेट गर्ने बेलामा अलिक कन्सेसनल हिसाबले अथवा केही व्यक्तिहरूलाई चाहिँ फन्डिङ गरिदिने त्यस्ता कुराहरू हुन्छ।
right right, त्यो आफ्नो ठाउँमा छ। ओके।
अरू त्यसका साथसाथै अरू पनि फाइदाहरू छन्, फाइदा नभएको होइन। तर मैले देखाएको के भने नेपाल एलडिसी भएर जे जति चाहिँ हाम्रो चाहिँ फाइदा हुन्थ्यो नि ट्रेडमा, त्यो लिनै सकेन।
भनेपछि त हामीले एलडिसी नै भएर नि खासै नलेसी त्यसको अर्थ के रह्यो नि डाक्टर साहब?
दुईवटा कारणले लिन सकेन। एउटा चाहिँ के भने नि, अब नेपालको आफ्नो इन्डियासँग व्यापार चाहिँ धेरै छ होइन, मेजर पार्टनर त्यही भयो, इन्डियासँग बाइल्याटरल चाहिँ हाम्रो ट्रेड रिलेसन छ।
मेजर पार्टनर त इन्डिया भयो। सही कुरा छ छ, त्यो कुराले खास अर्थ राखेन
त्यसैले गर्दाखेरि यो चाहिँ अरू कन्ट्रीले दिए पनि त्यति साह्रो।
नदिए पनि। ओके,
दोस्रो कुरा के भने नि, अरू कन्ट्रीले जे जे कुरामा कन्सेसन दिए नि, ड्युटी फ्री गरे नि, त्यो त्यो कुराहरूको यहाँ उत्पादनै त्यति साह्रो हुँदैन थियो। त्यसैले जुन चाहिँ त्यो बेनिफिट छ नि
त्यो लिन सकेका छैनौँ भनेपछि ओके,
नेपालले त्यो लिनै सकेन, अहिले पनि लिन सकेका छैन। त्यसैले गर्दा एलडिसी हुनु नहुनुमा के फरक छ? जब तपाईँ बेनिफिट एलडिसीका जो बेनिफिट नै तपाईँले चाहिँ उपयोग गर्न सक्नु भएको छैन भने
लिन सकिएको छैन भने डाक्टर साहब यो भन्दै हुनुहुन्छ, यदि यसरी लिन सकेको छैन भने एउटा मागी खाने मुलुक किन बन्ने, गरी खाने नै हो भनेपछि एलडिसीमा किन नजाने भन्ने डाक्टर साहबको तर्क हो। अब जाँदा हुन्छ,
होइन। यो एउटा आर्गुमेन्ट यो हो। यो हिसाबले गर्दाखेरि हाम्रो उसमा गयो हुन्छ, ग्रेजुएसनमा गयो हुन्छ। कतिसम्म 2014-15देखि नै हामी चाहिँ तयारीमा छौँ।
त्यो तयारीमा थियौँ। ओके
त्यति बेलाको मनस्थितिमा हामी थियौँ। अहिले अब हाम्रो नेपाल नै इकोसकको ऊ पनि हो।
ओके ओके,
अब यहाँ आएर भर्खरै 25मा 26मा त्यो टिमले चाहिँ अध्ययन गर्यो, फेब्रुअरीमा रिपोर्ट बुझायो।
right right.
त्यसको आधारमा कमिटी फर डेभलपमेन्ट पोलिसीको मिटिङ बसिसक्यो मार्चमा। उसले के देख्यो भने नि, नेपाल चाहिँ एलडिसीबाट ग्रेजुएसन हुनुपर्छ। जबकि 2 वर्ष अगाडि मैले चाहिँ थाहा पाएको नेपाल चाहिँ फेरि चाहिँ हामीले 2 वर्षलाई स्थगित गर्ने कि 26को साटो 28मा जाने कि, त्यस्तो कुरा त्यति बेलै 24मा नै हो यो कुरा निकालेको।
हो, यो आइरहेछ। र फेरि यसमा खास गरी
तर अब त्यो चाहिँ औपचारिक रूपमा चाहिँ
हो आएको अवस्था थिएन डाक्टर साहब। यसमा खास गरी डाक्टर साहबको के हो, अलिकति यो निजी क्षेत्रहरू चाहिँ अलिकति तयारी नभइदिएको जस्तो, निजी क्षेत्रको धारणा चाहिँ अलिकति जानु हुँदैन भन्ने पनि निजी क्षेत्रका धेरै व्यक्तिहरू, त्यसमा चाहिँ के उहाँहरूको एउटा आफ्नै एउटा व्यावसायिक एक खालको सोच अथवा स्वार्थै भन्ने शब्द प्रयोग गरौँ या नगरौँ, निजी क्षेत्रले चाहिँ त्यति यसलाई एउटा एक्सेप्ट गरिरहेको मानिरहेको अवस्था छैन नि डाक्टर साहब,
हो सही कुरा हो, त्यही त नि। अब हजुरको चाहिँ अब यो नेपाल भनेको नि एकदमै हाई कस्ट इकोनोमी हो नि होइन, कम्पिटिटिभ चाहिँ प्रोडक्सन हाम्रो हुँदैन, एक्सपोर्ट गर्नलाई गाह्रो होला कि भन्ने उहाँहरूलाई डर छ।
कुरो त्यहीँ छ होइन? ओके ओके,
एलडिसी भयो भने duty free, quota free system हुन्छ होइन,
हो, अह अह,
त्यो करहरू चाहिँ दिनु परेन होइन। त्यो करबाट मुक्ति भएपछि, कस्टमहरूबाट मुक्ति पाएपछि नेपालको कमोडिटी एक्सपोर्ट गर्न सजिलो हुन्छ भन्ने उहाँहरूको सोचाइ छ, त्यो जायज हो। त्यसैले गर्दा अब यहाँ चाहिँ उत्पादन खर्चलाई कसरी घटाउने, उत्पादकत्व कसरी बढाउने, कस्ता कस्ता वस्तुहरूको चाहिँ उत्पादन यहाँ गर्नु पर्यो, त्यो विषयमा चाहिँ निजी क्षेत्रले निकै चाहिँ विशेष रूपमा सोच्नु पर्यो।
ओके ओके,
अब यहाँ हाम्रो हेर्नु, अब हाम्रो सस्टेनेबल स्मुथ ट्रान्जिसन स्ट्राटेजी पनि गभर्मेन्टले बनाएको 2024मा।
ओके ओके, हो, एसटिएस छ, हजुर हजुर,
अब त्यसमा यसो हेर्दाखेरि 167 कतिवटा चाहिँ हाम्रो चाहिँ उहरू छन्, त्यसमध्ये यसो हेर्दाखेरि हार्डली चाहिँ 5 भागको 1 भाग कति मात्रै चाहिँ क्राइटेरियाहरू मिट भएको छन् अहिलेसम्म, अरू प्रोसेसमै छन्।
हो हो हो, ओके ओके, हो हो,
त्यो हिसाबले हेर्दाखेरि त अब आउने चाहिँ हाम्रो चाहिँ नोभेम्बरसम्ममा मिट नहोला
ओके,
होइन। त्यो हिसाबले सोच्दाखेरि हामीले साँच्चीकै 2 वर्ष अझ उ गर्ने हो कि। तर मैले भन्न खोजेको कुरा कहाँ आयो भने नि, 2 वर्षलाई तपाईँले चाहिँ स्थगन गरे तापनि आखिरमा एक दिन त जानै पर्छ।
2 वर्षपछि फेरि चाहिँ तपाईँ स्थगन गर्ने कुरा गर्न सक्नुहुन्न।
त्यो गरियो भने राइट,
त्यसको लागि तयारी त अहिलेदेखि गर्नु पऱ्यो, त्यसको लागि प्रोडक्सन अहिले नै हामीले गर्नु पऱ्यो, प्रोडक्टिभिटी अहिलेदेखि बढाउनु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो।
ओके, राइट, त्यो तयारीमा है बस्नुपर्छ। यदि सधैँ यसरी नै टार्दै जाने सार्दै जायो भने विश्व रङ्गमञ्चमा नेपालप्रति हेर्ने दृष्टिकोण नराम्रो रहन्छ, होइन डाक्टर साहब?
हो।
डाक्टर साहब, म एकदम अन्तिम प्रश्नमा कहाँनिर आउन चाहेँ भने मैले अलिकति यो अब यो दिगो विकासका लक्ष्य कुराहरू गरेको थिएँ, एसडिजी गोल 2030 सम्मको। नेपालको अवस्था डाक्टर साहब अहिले के हो? यद्यपि एउटा विश्वमै हेर्ने हो भने पनि एसडिजीको चाहिँ करिब करिब 16% लक्ष्यहरू मात्र ट्र्याकमा छन् भनिन्छ। 2030 सम्ममा विश्वव्यापी रूपमै पुग्न पनि अप्ठ्यारो भइरहेको अवस्था विश्लेषण भइरहँदा वर्तमानमा नेपालको अवस्था कस्तो छ डाक्टर साहब 2030 सम्म दिएको लक्ष्यमा पुग्नको लागि, र अहिलेको अवस्था के छ र नेपालले अब के गर्नुपर्छ?
इन्द्रजी, I think हाम्रो एसडिजी भनेको व्यापक चाहिँ धेरै व्यापक हो। यसका चाहिँ हाम्रो एमडिजीको दाँजोमा, सहस्राब्दी विकास लक्ष्यको दाँजोमा यो चाहिँ एसडिजी निकै व्यापक, किनभने यसका तिनवटा डाइमेन्सनहरू, आर्थिक, सामाजिक, यसको साथसाथै वातावरण, इन्भाइरोमेन्ट डाइमेन्सन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
सही कुरा, यसो बृहत छ। हो हो।
दिगो विकास भनेकै त्यो इन्भाइरोमेन्ट डाइमेन्सन आएर चाहिँ दिगो विकासको कुरा आयो।
ओके ओके
इन्भाइरोमेन्ट डाइमेन्सनको कुरा गर्दाखेरि त्यसका धेरैजसो चाहिँ इन्डिकेटरलाई, टार्गेटलाई मिट गर्न गाह्रै हुन्छ।
ओके,
त्यसैले मेरो विचारमा कुनै पनि देशले 100% चाहिँ गर्न सक्दैन भन्ने कुरा त 2 वर्ष अगाडिकै मूल्याङ्कनले देखाइसक्यो।
गर्न सक्दैन, देखिसकिएको छ। ओके
अब त्यो हिसाबले हेर्दाखेरि नेपालले अचिभ गर्न सक्दैन भन्दाखेरि कुनै चाहिँ दुःख लाग्ने कुरा होइन, किनभने यो यस्तै किसिमको गोल एकदम एसपिरेसनल के, very high level, very high level environmental गोलहरू मिट गर्नको लागि तपाईँको चाहिँ एकदम बानी व्यवहारदेखि लिएर धेरै कुरा सुधार गर्नुपर्छ।
ओके, इन्भाइरोमेन्ट गोल पुरा गर्नको लागि एउटा च्यालेन्ज भयो।
त्यसैले इकोनोमिक गोल पनि नेपालको केसमा पुरा गर्न बहुत गाह्रो भएको छ।
अर्को आर्थिक, हामीले भर्खरै कुरा गऱ्यौँ, त्यो सबै यससँग जोडिँदै जाने कुरा हो।
एउटा यसो गर्दा गरिबीको चाहिँ माथि हामी अगाडि छौँ होइन, त्यो भएको कारणमा रेमिटान्सको कारणले गर्दा हो होइन।
ओके ओके ओके
रेमिटान्स आयो, कन्जम्सनमा वृद्धि भयो, भएपछि कन्जम्सनमा आधारित फर्मुलाले गर्दाखेरि यहाँ चाहिँ गरिबी चाहिँ घट्दै गएको छ भन्ने बेलाको
ओके, त्यो एन्टिबायोटिक भनेर अघि हामीले भनिहाल्यौँ, त्यो दिगो छैन। अर्को
वास्तवमा भन्यो भने त्यस्ता धेरै कुराहरू छन्। अब त्यस्तै इन्डस्ट्रीको कुरा गऱ्यो भने, गोल 9को कुरा गऱ्यो भने हाम्रो यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले ल्याउन पाइनँ मैले त्यति के भनेको प्रिमेच्योर चाहिँ डिइन्डस्ट्रियलाइजेसन भयो नेपालमा।
ओके, ए ओके ओके,
वास्तवमा इकोनोमीको चाहिँ स्थायित्व र यो पर्मानेन्सी दिने हो भने नि होइन, अथवा भनरेबिलिटी घटाउने हो भने नि पहिला कृषि क्षेत्रको विकास राम्रोसँग हुनु पर्यो, त्यसपछि आएर इन्डस्ट्री सेक्टरको इन्डस्ट्री मेरुदण्डको रूपमा लिनु पर्यो, जुन यहाँ हुनै सकेन।
हो, ओके ओके, त्यसपछि सर्भिसमा जानु पर्थ्यो होइन सर?
त्यसमा सर्भिसमा यहाँ वात्तै के भने एग्रिकल्चरको पनि विकास हुन सकेन। केही चाहिँ ग्रिन रेभोल्युसनले कहीँ कहीँ कुनै कुनै एरियामा काठमाडौँमा भयो, तराईको केही भागहरूमा आयो, पहाडमा पटक्कै भएन।
भयो होला। Okay okay
ट्याक्कै हामी कहाँ गयौँ त इन्डस्ट्रीमा गयौँ। इन्डस्ट्रीमा चाहिँ 15-20%सम्म कन्ट्रिब्युसन थियो आजभन्दा 15-20 वर्ष अगाडि, अब अहिले आएर घटेर 13%मा झरिसक्यो, घट्दै गएको छ।
okay okay okay,
अब त्यसमा पनि हाई भ्यालु जुन दिने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर छ नि, त्यसको योगदान चाहिँ 5% मात्रै छ।
right right,
त्यसैले हामी कहाँबाट कम्पिट गर्न सक्छौँ त? स्टेबिलिटी हुन सक्दैन। अब सर्भिस सेक्टर भनेको बडा भोलाटाइल। हेर्नु, सर्भिस सेक्टरमा के के पर्छ त?
okay okay
टुरिज्म पर्छ, हाइली volatile, बाहिरको स्थिति कस्तो छ त्यसले डिसाइड गर्ने भयो।
okay okay.
टुरिस्ट यहाँ आउने कि नआउने। अब यहाँ सेप्टेम्बरको उसले गर्दाखेरि यहाँ कति चाहिँ फ्लाइटहरू क्यान्सल भइसक्यो नेपाललाई चाहिँ पर्छ।
विश्व बजारमा भएको एउटा घटनाले नेपालको चाहिँ पर्यटनलाई असर पार्छ।
त्यसैले गर्दा service sector highly vulnerable sector हो।
okay, राइट,
यहाँ स्टेबिलिटी दिनको लागि र नेपालको चाहिँ रिजिलियन्स बढाउनको लागि त कृषि क्षेत्र र उद्योग क्षेत्र, उत्पादन क्षेत्रमा, यी उत्पादन क्षेत्रमा विशेष चाहिँ योगदान हुनुपर्छ, लगानी हुनुपर्छ।
ओके, औद्योगिक क्षेत्र, उत्पादन क्षेत्र, हजुर, ओके ओके,
तेस्रो कुरा चाहिँ अब एग्रिकल्चरको कुरा गर्दाखेरि अब एकदमै समस्या छ एग्रिकल्चरमा। अब चाहिँ 62% जनसङ्ख्या चाहिँ 25% मात्रै कन्ट्रिब्युसन गरेका छन्। एग्रिकल्चरल कन्ट्रिब्युसन 25.2% कति हो अहिलेको इकोनोमिक सिचुएसन पेपर हेऱ्यो भने मिनिस्ट्री अफ फाइनेन्सको त्यही देखाउँछ, 62% चाहिँ जनता चाहिँ 25% मात्रै उत्पादन गरेका छन् भने त्यसबाट हामी थाहा पाउँछौँ एग्रिकल्चरमा production र प्रोडक्टिभिटी एकदमै लो छ।
हो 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 हो, सही कुरा, सही कुराहरू छ। Okay,
त्यसैले यो गभर्मेन्टले हाई भ्यालु क्रपमा लगानी गर्नु पर्यो, यी विभिन्न चाहिँ किसिमका चाहिँ अब हामी बिउ बिजन टाइममा दिनु पर्यो होइन।
राइट, ओके
यस्ता कुराहरू चाहिँ सही टाइममा जनतालाई दियो भने किसानहरूलाई विभिन्न किसिमको राहतहरू, यो फाइनेन्सियल डिपेनिङका कुराहरू ल्याएको छ।
ओके
यी सबै गऱ्यो भने कृषि क्षेत्रमा समग्र विकासमा गर्न सक्यो भने गरिब निवारण पनि हुन्छ, प्लस यहाँको प्रोडक्टिभ क्यापासिटी पनि बढ्छ।
okay, right, okay.
साथसाथै इन्डस्ट्रीमा पनि हामीले इन्भेस्टमेन्ट बढाएर भएका बन्द भएका चाहिँ उहरूलाई पनि खुलाउँदै गयो भने
अल्टिमेटली त्यसले हाम्रो दिगो विकासको लक्ष्यलाई पुरा गर्नको लागि चाहिँ नि सहायता पुर्याउँछ भनेर सर।
पुऱ्याउँछ।
अहिलेको अवस्थाहरू हेर्दाखेरि 2030मा नेपालले जति दिगो विकासको लक्ष्य हासिल गर्नुपर्थ्यो त्यो पुग्ने अवस्था शङ्कास्पद रह्यो होइन?
होइन, पुग्दैन हजुर। अब यो 2022मा अध्ययन भएको थियो सायद, हाम्रो चाहिँ त्यति बेला 22मा अध्ययन गर्दाखेरि हाम्रो भएको चाहिँ टार्गेटहरूमा झन् 42% अचिभ गरेका छन्। त्यो त धेरै हाई हो। हेर्नुहोस्, कैयौँ चाहिँ मिडल इन्कम कन्ट्रीले त्यति अचिभ गर्न सकेका छन्।
ओके,
42% हामीले अचिभ गरेका छौँ भनेर छन्। यो रफ्तारमा जाने भने 2030सम्म 60% अचिभ गर्न सक्छौँ। यदि 60% टार्गेट हामीले अचिभ गर्न सक्यौँ भने त्यो पनि ठुलो कुरा हो।
ओके, तुलनात्मक रूपमा।
अरू देशको दाँजोमा कैयौँ मिडल इन्कम कन्ट्रीहरूले तिनीहरूले त्यति पनि अचिभ गर्न गाह्रो भएको छ।
हजुर हजुर, राइट, Okay okay,
त्यो हिसाबले चाहिँ यसो हेर्दाखेरि यो सन्तोषजनक नै छ। र यो त्यो अध्ययनले के देखाएको छ भने यहाँ चाहिँ कति हाम्रो चाहिँ 7.5 खर्ब भएको बजेटमा भन्दा पनि 7.5 खर्ब वार्षिक रूपमा खर्च गर्यो भने मात्रै चाहिँ पूर्ण रूपमा अचिभ गर्न सकिन्छ।
चाहिन्छ मात्रै त्यो लक्ष्यमा पुग्न सकिन्छ, जुन त्यो हाम्रो लागि तत्कालको लागि सम्भावनाको विषय रहेन।
रहेन। हजुर,
हुन्छ डाक्टर साहब, हाम्रो समय सकिसकेको छ। डाक्टर साहबको यो अमूल्य समय, यो विचारहरूको लागि इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभयो र विभिन्न विषयहरूमा चाहिँ छोटकरीमा भए पनि बोल्न दिनुभयो। साह्रै चाहिँ मलाई चाहिँ इन्ट्रेस्टिङ कुराहरू सोध्नुभयो, एकदम इन्ट्रेस्टिङ लाग्यो कार्यक्रम।
Thank you so much. आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी एक विशेष व्यक्ति र प्रसङ्गको साथ फेरि म उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता इन्द्र श्रेष्ठ म यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको दिन आगामी दिन सुखमय रहोस्। धन्यवाद।